बिचरी भुन्टीलाई विभिन्न खालको आरोप र प्रत्यारोप लगाउँदै भुन्टीलाई विभिन्न खालका झुट्टा भिडियोहरू बनाएर देखाएर भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजेका थिए। भूपेन्द्रको त कान भरिसकेका रहेछन्। भूपेन्द्रले भुन्टीलाई हेर्नसम्म पनि चाहेनन्। वास्तविकता के थियो भन्ने कुरा भूपेन्द्रले बुझ्नै चाहेनन्। आखिर भूपेन्द्र किन यति धेरै घमण्ड र यति धेरै निष्ठुरी बनिरहेका छन्? मरिसकेको मर्न आँटेको मान्छेलाई भुन्टीले स्याहार सुसार गरेर यो ठाउँसम्म ल्याइ पुर्याइन्, तर भुन्टीमाथि नै आक्रोश पोख्ने कस्ता खालका रहेछन् भूपेन्द्र। हुन त उसले जे जे सुने ती सबै कुरालाई विश्वास गर्नुभन्दा पनि आफ्नी श्रीमती कस्ती खालकी छिन् भन्ने कुरामा विश्वास गर्नुपर्थ्यो। तर उसले आफ्नै भाउजूले बोलेका शब्दहरूलाई निकै तोडमोड गरेर सुनेका थिए। त्यही कुरालाई विश्वास गर्नु उसको ठुलो गल्ती थियो। र उता भूमिकाको पनि अब दुर्दशा सुरु भइसकेको छ। ऊमाथि हातपात हुनुका साथसाथै बारम्बार शब्दै पछि झापडका वर्षाहरू हुन थालेका छन्। झापडका वर्षासँगै उसलाई आफ्नै श्रीमानले पनि आमा र बाले, आमा र दिदीले भनेका कुरालाई मान्नु, नत्र भने मैले पनि हात उठाउनु पर्ला भन्ने जस्ता कुराहरूबाट उसको मन निकै दुखेको छ। तर हिजो भुन्टीलाई उसैले गरेका व्यवहारहरू उसले सम्झिन चाहेकी छैनन्। तर हिजो उसले भूमिकाले के के गरेकी थिइन् भुन्टीमाथि र भूपेन्द्र र भुन्टीलाई छुटाउनका लागि केसम्म गरेनन् भन्ने कुरा उनीहरूले बिर्सिए, अर्थात् उसले बिर्सेकी रहेछ क्या हो। अब उसैमाथि परेपछि उसले पनि महसुस गर्नेछ कि मैले गल्ती गरेकै हो त्यो बेला र आज मलाई त्यसैको पाप भोग्नु परिरहेको छ भन्ने पक्कै पनि हुन्छ। र यता सहरमा पनि भुन्टीलाई लगेर डिभोर्स गराउने निकै ठुलो प्लान बनाइसकेका रहेछन्। तर भुन्टीले यथार्थ कुरा वकिलको अगाडि भनिसकेपछि वकिलले यो कुरामा डिभोर्स नहुने भन्दै त्यहाँबाट बाहिर निस्किएर गयो। तर यता भुन्टीलाई भने उनीहरूले टर्चर दिन छोडेनन्। तर भुन्टी भने उनीहरूसँग किन हार्न मान्थिन् र भुन्टीले आफ्नो तरिकाले जवाफ दिइरहेकी थिइन्। तर भुवन गाउँबाट सहर पुगे। सहर पुग्दा आफ्नी बुहारी नदेखेर अरू कसै देख्दाखेरि भुवनको आँखामा निकै ठुलो रिस भने पक्कै पनि थियो। यिनीहरू दुई मिलेर कुनै न कुनै षड्यन्त्र रचेर मेरी बुहारी अर्थात् भुन्टीलाई यो घरबाट निकालेको हुनुपर्छ र यिनीहरूले के के नाटक गर्दा रहेछन् यो कुरा यथार्थ बुझ्नु पर्यो र वास्तविकता थाहा पाउनु पर्यो भन्ने उसलाई लाग्न थाल्छ। र उता भूमिकाले भने आफ्नो घरमा फोन गरेर आफ्नी आमालाई यथार्थ कुरा बताउँदै हुन्छ। तर त्यो सारा कुरा सुन्दा सुन्दै आमाजु दिदीले फोन खोसेर सबै कुरामा नर्मल झैँ व्यवहार गर्छिन्, जसरी भूपेन्द्रका अगाडि उनीहरूले गर्थे र त्यसरी नै व्यवहार गरेर भुन्टीमाथि कुटपिट गर्छन्, भूमिकामाथि कुटपिट गर्छन्। त्यो भूमिकाले भोग्नुपर्ने त्यही नै थियो र विगतमा भुन्टीलाई दिएका दुःखहरू सम्झिँदा भुन्टीलाई थोरै कम भए जस्तो महसुस, भूमिकालाई थोरै कम भए जस्तो महसुस मलाई पनि भइरहेको छ। भुन्टीमाथि गरेका व्यवहारहरू सम्झिँदा र भुन्टीलाई त्यतिखेर निकै दर्दनाक यातनाहरू दिएको सम्झिँदा भूमिकाले त्यस्तै जिन्दगी भोग्नु परेको देख्न पाइयोस्।